यस्ता खालको छ यो अलिन्ची टिप्ने।
आजको दिनभरि नै पानी निकै ठुलो पर्यो र हामी चाहिँ घुमौरेर आजको दिनभरि चाहिँ हामीले अलिन्ची टिपिरहेका छौँ।
टिप्न सकिन्छ। यो मजाले फल्ने ठाउँमा चाहिँ हामीले यसरी देख्न सकिन्छ है। यसरी लगेर चाहिँ हामी जाँदै परिरहेछ, तैपनि हामीले काम चाहिँ गर्न छोडेको छैनौँ।
रातको समयमा हामीले बारम्बार छराउने, टिप्ने, प्रशोधन गर्नुपर्ने हुन्छ। खाना तरकारीहरू चाहिँ हामीले काटेर चाहिँ हामीले पकाउनको लागि चाहिँ हामीले रेडी गर्दैछौँ।
दुई बान जति चाहिँ हामीले सुकाइसक्यौँ। हो निस्किनु पाएन होइन। ए आमामामा निस्क्यो, भाग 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 भाइ भागो। यस्तो भरिलो रहेछ, यत्रो रहेछ यहाँनिर। यो ठाउँमा चाहिँ बाल्टी खाएको रहेछ पानी। अलिकति पानी परेको छ। अझै घटेछ हेर त अघिभन्दा। अहिले त यो खुट्टासम्म थिएछ नि त, अहिले त घटेछ, थोरै ठुलो थिएन त नि।
यता कालाले खाएको, कालाले खाएको। यो अन्तिम हाम्रो आजको अन्तिम। यता भाइ हामीसँगै बसेको 6 दिन भयो आजसम्म। यो चाहिँ खनाउँदैछौँ है हामीले, एक ढोक्रो होला जस्तो छ। ए एकदम खुसी होइन, भाइ चाहिँ बोकेर हिँडिसक्यो।
दर्शकबिनहरू नमस्ते। यो समय चाहिँ अलिन्ची टिप्नको लागि चाहिँ ठ्याक्कै मौसम परेको हुनाले चाहिँ म अलिन्ची टिप्न चाहिँ जाँदैछु र त्यतापट्टिको अलिन्ची टिपेको दृश्यहरू पनि तपाईँहरूलाई जस्तो तस्तै म मेरो भिडियो मार्फत तपाईँहरूलाई देखाउनेछु। तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। पानी पनि पर्दैछ दर्शकबिनहरू। अहिले यो कुलोको डिल सानो छ, यो कुलोको डिलै डिल यस्तो झेस छ दर्शकबिनहरू। चाहिँ यहाँसम्म कुलो हामीले देख्न सकिन्छ। यहाँभन्दा उता पाइपै पाइप 500-600 मिटर परदेखि चाहिँ यो पाइपै पाइप यो पानी चाहिँ आएको छ दर्शकबिनहरू। यो ठाउँसम्म घरबारी जाने बाटोमा यो सिबलको दुईवटा बोट चाहिँ पहिला पऱ्यो, अहिले पनि यो सिबलको बोट चाहिँ यति अल्गो हामीले देख्न सकिन्छ। यो सिबलकोमा चाहिँ पुरै चराले खोपेर गुरुहरू पहिला लाउने गर्थ्यो, अहिले चाहिँ पुरै पुरिसकेछ। यो दुईवटा सिबल पहिलाको भन्दा अलिक ठुलो छ तर जस्ताको तस्तै छ दर्शकबिनहरू। यो यति ठुलो सिबलको दुईवटा जोडी केही अल्गो सिबलको यो हामीले देख्न सकिन्छ। यो रुख यो चाहिँ दुईवटा जोडी छ, यो पहिला भन्दा निकै ठुलो भइसक्यो दर्शकबिनहरू। यो अहिले पनि जस्ताको तस्तै हामीले देख्न सकिन्छ। यो लहराहरू तामाङ र तुन्दुङ झुन्डेको पनि हामीले जङ्गल क्षेत्रमा प्रशस्त मात्रामा हामीले देख्न सकिन्छ। यता र उता जेलिएको हामीले देख्न सकिन्छ। के को यो लहरा हो दर्शकबिनहरू, यो म यति चिन्न चाहिँ सकिनँ। यो चाहिँ रुख माथि माथि गएर जेलिन्छ दर्शकबिनहरू। यो ठ्याक्कै म अलिन्ची बगानभित्र चाहिँ म प्रवेश गरिसकेँ। यो अलिन्ची टिपिसकेपछि मात्रै हामी घर फर्किनेछौँ र यतै बस्दै खाना पकाउँदै दिनरात हामीले यो अलिन्ची टिपेर अनि यतैपट्टि यही अलिन्ची बगानकै छेउ अलिकति यहाँ पर गोठ बनाएर बसेर चाहिँ हामी 5-6 दिन कति हुन्छ लगाएर चाहिँ यो अलिन्ची टिपेर हामी घर फर्किनेछौँ दर्शकहरू। लगभग एक मान्छेभन्दा अल्गो छ यो पारिपट्टि पोहोरकै ठाउँमा अलिन्ची भट्टीहरू चाहिँ हामीले बनाएको छौँ। अझ यसपालि चाहिँ हामी यो मुढाहरू पोल्ने र अलिन्ची यहाँ भट्टी लाउने चाहिँ यो यसरी लाउने गर्छौँ हामीले। यहाँनिर अलिन्ची यसरी लाउँदै गर्नुपर्छ। अलिन्ची बगानभित्र जुन चाहिँ यो ठाउँमा चाहिँ हामीले अलिन्ची यतै जङ्गल साइडै भट्टी लगाएर प्रशोधन गरेर चाहिँ हामीले फेरि योलाई चाहिँ घरतिर लानेछौँ। प्रशोधन गर्दा चाहिँ हामीले यसरी गर्न चाहिँ यहाँ मुनि आगो फुक्ने, यहाँ आगो फुकिसकेपछि यसको रापले बिस्तारैसँगले यसरी यो अलिन्ची चाहिँ यहाँ माथि एउटा ट्रे जस्तो छ, यो ट्रेमा राखेर चाहिँ यसरी चलाउने, बिस्तारैसँग सुकिसकिसकेपछि यसलाई फेरि हामीले मजाले मारेर बोरामा प्याकिङ गरेर चाहिँ फेरि यसलाई घर लानुपर्ने हुन्छ। म चाहिँ अब अहिले यताको केही दृश्यहरू तपाईँहरूलाई जस्तो तस्तो देखाएर तलतिर अलिन्ची बारीतिर चाहिँ जानेछु। हाम्रो चाहिँ घरतिर किन नलगेको भने यो काठहरू यस्तो यस्तो काठहरू यो मुढाहरू चाहिने गर्छ। यो बालेर चाहिँ एकदमै यहाँ पोल्नुपर्ने हुन्छ धेरै मात्रामा। त्यही भएर चाहिँ घरमा चाहिँ यस्ता काठहरू मुढाहरू चाहिँ प्रशस्त मात्रामा नभएको कारणले गर्दाखेरि चाहिँ अलिन्ची बारीतिर चाहिँ सहज हुन्छ। बस्दै गऱ्यो भने यदि मान्छेको जन छ भने त्यसो गर्न सकिन्छ। मान्छेको जन छ भने अलिअलि छ भने त घरतिर लगेर भाततिर सुकाउँदा पनि हुन्छ, तर धेरै मात्रामा चाहिँ यसरी हामीले गर्ने गर्छौँ दर्शकबिनहरू। अलिन्ची बारी तलतिर जानेछौँ, त्यहाँ चाहिँ हाम्रो अलिन्ची यस्तै बगान छ, फेरि तलतिर पनि टिप्नुपर्ने हुन्छ, त्यतातिर जानेछु दर्शकबिनहरू। टिप्ने एउटा बोरा र यो यस्ता खालको छ, यो अलिन्ची टिप्ने लगेर चाहिँ दर्शकबिनहरू म तलतिर तलसम्म छ कि यसपालि खासै अलिन्ची फलेको चाहिँ जस्तो लागेन दर्शकबिनहरू। तल तल जानुपर्ने हुन्छ, तल छ अलिन्ची बारी, त्योतर्फ चाहिँ जानुपर्ने हुन्छ। यो माथिबाट हिँड्दै हिँड्दै यो अलिन्ची बगानभित्र चाहिँ हामी आइसक्यौँ। यहाँ चाहिँ खासै यसपालि त्यति राम्रो अलिन्ची चाहिँ सप्रेन छ दर्शकबिनहरू, पुरै बाँदरले ढुट्टै बनाएको छ यतापट्टि अलिन्ची।
माथिल्लो अलिन्ची बगानबाट हिँड्दै हिँड्दै तल्लो अलिन्ची बगान क्षेत्रमा चाहिँ म आइपुगेँ। यहाँ चाहिँ अलिन्ची टिप्नको लागि चाहिँ म आइसकेको छु। तर यसपालि चाहिँ अलिन्चीको बोटहरू निकै पातलो हामीले देख्न सकिन्छ। बाँदरले रिप्साहरू खाएको कारणले गर्दाखेरि चाहिँ हामीले निकै पातलो पोटको भनेर चाहिँ हामीले देख्न सकिन्छ।
मैले यति टिपिसकेँ दर्शकबिनहरू, र बोरामा पनि यति भइसक्यो। हामीले आधी बोरा जति चाहिँ टिपिसकेँ दर्शकबिनहरू यो तिनवटा रुखमा। अनि के यसपालि खासै अलिन्ची यति पातलो बोटै मासिएछ दर्शकबिनहरू, यति अहिले चाहिँ म बोटै मासेको जस्तो देखियो। यता नै झ्याम्मै परेको, एकदमै मान्छे पनि नदेखिने थियो, त्यति साह्रो बाक्लो हुन्थ्यो। यसपालि चाहिँ खासै छैन रहेछ। र अहिले चाहिँ पानी परेको अवस्था छ। परेको भाइ चाहिँ यतापट्टि यसरी बसिरहेछ, पानी पुरै मात्रामा यसरी आइरहेछ। यसरी त पानी कहिले परेको थिएन।
आजको दिनभरि नै पानी निकै ठुलो पर्यो र हामी चाहिँ घुमोरेर आजको दिनभरि चाहिँ हामीले अलिन्ची टिपिरहेका छौँ। अब भने चाहिँ पानी अलिकति पानी पर्न चाहिँ कम भए जस्तो छ दर्शकबिनहरू।
फलेको दर्शकबिनहरूलाई यसरी टिपेर यो त्यति राम्रो देखिरहेको छैन, यसरी फलिरहेको छ यो अलिन्ची, पुरै अलिन्ची हो यो। यहाँ चाहिँ हामीले बोरामा यसरी लगाइन्छ, यसरी हातैले पनि ट्याकट्याकै टिप्न सकिन्छ। यो मजाले फलेको ठाउँमा चाहिँ हामीले यसरी देख्न सकिन्छ है। यसरी यत्रो मजाले फलिरहेको छ, यो झोक्रोमा चाहिँ यत्रो भइसक्यो है। पानी परेको परेको र अहिलेसम्म पनि यसरी पानी परिरहेको छ। त्यही भएर हामीले चाहिँ अब यहाँको एक एक डोको लगेर चाहिँ हामी जाँदै परिरहेको छ, तैपनि हामीले काम चाहिँ गर्न छोडेको छैनौँ। पानी परेको
आजबाट चाहिँ हामीले अलिन्ची टिप्न सुरु गरेको थियौँ, तर बिहानदेखि पानी परेर चाहिँ हाम्रो कामलाई चाहिँ निकै बाधा गरे तापनि हामीले घुमोरेर अलिन्ची टिप्न चाहिँ टिपिरह्यौँ। र अहिले चाहिँ बेलुकाको समय भइसक्यो, तैपनि काम चाहिँ हामीले गरिराखेको छौँ। र अहिले हामी चाहिँ अलिन्ची टिपेर ठ्याक्क माथि अलिन्ची छराउने अथवा अलिन्ची यहाँनिर भट्टी लाउने ठाउँमा चाहिँ आयौँ र यहाँ चाहिँ बसेर हामीले चाहिँ यो अलिन्चीलाई छराउने फेरि भट्टी लाउने चाहिँ यो ठाउँबाट चाहिँ हामीले गर्नेछौँ।
म आएदेखिको काममा लागेदेखि पानी परेको परेको छ, अहिलेसम्म पनि परेको छ, बेलुकैसम्म पानी पऱ्यो। त्यत्रो खोल्सा खाल्सीमा पनि पानीको बेग चाहिँ यसरी पानी चाहिँ ठुलो पानी आइरहेको छ।
बाढी आएर यहाँ छाँगामा चाहिँ पानी झरिरहेको छ।
आजबाट हामीले अलिन्ची टिप्न सुरु गऱ्यौँ, तर दिनभरि पानीले चाहिँ निकै हामीलाई डिस्टर्ब गर्यो। तर पनि हामीले घुम ओरेर दिनभरि हामीले अलिन्ची टिप्यौँ र अहिले चाहिँ बेलुकाको समय भइसकेको छ र रात पनि निकै परेको हामीले महसुस गरिसकेको छौँ। अघि टिपेको अलिन्ची बोरा बोरामा हामीले लिएको थियौँ, त्यो बोराबाट चाहिँ हामीले यो ट्रेमा चाहिँ खनाएर रातको समयमा हामीले बारम्बार छराउने, टिप्ने, प्रशोधन गर्नुपर्ने हुन्छ। त्यही प्रक्रिया चाहिँ हाम्रो काम नसकिनेसम्म टिप्ने, छराउने, प्रशोधन गर्ने प्रक्रिया चाहिँ निरन्तर रूपमा नसकेसम्म हाम्रो जारी रहनेछ।
अब चाहिँ सुक्नै आँटेछ अलिन्ची।
हिजो हामीले अलिन्ची टिपेको रातभरि छराएर चाहिँ हामीले एक बान अलिन्ची सुकाएका थियौँ। आगोको रापले रातभरि बिस्तारै सुकेर चाहिँ अहिले सुकिसकेको अवस्था चाहिँ रहेछ। अब यसलाई एकछिन चलाएर हामीले यो अलिन्चीलाई निकाल्नेछौँ र फेरि अर्को बान चाहिँ फेरि हामीले अलिन्ची लगाउनेछौँ। अघि चाहिँ अलिक सुकेको थिएन अलिन्ची, अहिले चाहिँ पुरै अलिन्ची सुकिसकेछ। अब यो सुकेको अलिन्चीलाई चाहिँ हामीले उठाउँदैछौँ बोरामा। यो चाहिँ अहिले प्रशोधन भइसकेको, अब बेच्नको लागि चाहिँ रेडी भएको हामीले यो अलिन्चीलाई चाहिँ मान्न सकिन्छ। यो सबै हामीले ट्रेमा चाहिँ सफा गरेर फेरि अर्को अलिन्ची चाहिँ हामीले यहाँनिर बाहन चाहिँ बसाल्नेछौँ।
ए
यसलाई बाँधेर राख्नु छ।
बाँधिहाल्नु।
र फेरि अर्को बाँध चाहिँ हामीले नयाँ अलिन्ची लगाइदिँदैछ भट्टीमा।
अघि चाहिँ हामीले अलिन्ची प्रशोधन भइसकेको अथवा सुकिसकेको अलिन्चीलाई चाहिँ हामीले निकालेर फेरि अर्को हामीले नयाँ बान चाहिँ हामीले अलिन्ची लाउँदैछौँ। यो चाहिँ हिजो छराएको बेलुकाखेरि छराएको अलिन्चीहरूलाई चाहिँ हामीले दाना दाना चाहिँ छराउनु पर्ने हुन्छ। यसरी छराइसकेपछि चाहिँ यो अलिन्चीलाई यो बाहनमा लाउनु पर्ने हुन्छ र मिलाएर चारै सबैतिर हामीले मिलाइसकेपछि हामीले आगो लाउनु पर्ने हुन्छ र बारम्बार चलाउनु पर्ने हुन्छ। फेरि पनि यसले यो अलिन्ची सुक्नेछ, फेरि यसलाई निकालेर फेरि अर्को बान पनि हामीले यसरी नै लाउनु पर्ने हुन्छ।
डोको बोकेर लाग्यो तल। आज चाहिँ यो तल्लो खण्ड चाहिँ सिधाउनको लागि हामी अलिन्ची भाइ चाहिँ अगाडि अगाडि गइसकेको छ। चिप्लिँदैछ छैन भाइ? मेरो त खुट्टै ठिकमा छैन त। एकछिन भाइ, खतरा छ कि के भाइ त, चिप्लिँदै चिप्लिँदैन त भाइ? खुट्टा खतरा छ क्या मिर्गा जस्तो। खासै बाँधाले खतम बनाइहाल्यो है भाइ। कतिको मजा आइरहेछ अल्छी बारीभित्र, कतिको मजा आइरहेछ अल्छी बारीभित्र।
र भाइ र म चाहिँ आज यहीँ छ। यो चाहिँ पुरै बाँदरले खाएर साफ बनाएछ। तल खोला छ, हिजो चाहिँ बाढी आउँदैछ, आज चाहिँ खासै बिहानको समयमा भएर होला बाढी चाहिँ छैन। अझै पानी ठुलै छ तर पनि बाढी चाहिँ छैन। ल यहाँ चाहिँ भाइले अलिन्ची टिप्नु थालिसकेको छ। अलिन्ची खासै छैन के भाइ, कुही सब कुहिएछ नि त होइन। यहाँ चाहिँ अलिन्ची कुहिए जस्तो छ सबै सबै। यो बाँदरको तमासाले सबै बोटहरू भाँचेर खत्तम बनाइदिएछ, सानो सानो मात्रै छ।
यो अलिन्ची पुरै हो तर कुहिएको रहेछ अलिन्ची चाहिँ पुरै यस्तो छ है। एक दुईवटा चाहिँ यस्तो खालको कुहिनु आँटेको अलिन्चीहरू चाहिँ पुरै रहेछ मात्रामा।
ल यतापट्टिको अलिन्ची चाहिँ हामीले टिपिसक्यौँ। यहाँ एकलाई टिपेर हामी यस्तो लाग्दैछ। बाँकी छोडेको ऊ त्यहाँबाट उता अलिकति छ, त्यहाँबाट चाहिँ ल्याउनेछ। यताउता चाहिँ हिजो पानी पर्दाखेरि काम गरिएको थियो, यता सबै सक्दियो बाँदरले, पातल न पातल छ। अलिन्चीको बोट चाहिँ पातल, एकदमै पातल।
आजदेखि चाहिँ हामीले यो तल्लो खण्डको अलिन्ची टिपिसक्नेछौँ। अहिले चारजनाले हामीले टिपिरहेछौँ यो अलिन्ची। यो अहिले देखिँदै गरेको यो एरिया मात्रै अहिले चाहिँ बाँकी रहेछ र अब भने हामीले टिपिसक्यो भन्दा पनि हुन्छ। यहाँको अलिन्ची टिपिसकेपछि हामीले आजदेखि माथिल्लो खण्डको चाहिँ टिप्नेछौँ।
बिस्तारै लडिन्छ भाइ। मेरो भारी चाहिँ यो हो, पुरै त भरेको छैन, यो ढोक्रो ढोक्रोमा चाहिँ पुरै छ, एक भारी नै छ भनौँ न दर्शकबिनहरू। यो चाहिँ बोकेर म उकालो लाग्नेछु। अगाडि गइसक्नु, सबैजना अगाडि गइसक्नुभयो, म अनि पछाडि पछाडि भारी बोकेर सिमेन्टको ढोक्रोको दुई ढोक्रो चाहिँ मैले यहाँ अलिन्ची माथि अलिन्ची भट्टीमा चाहिँ लाँदैछु। माथि चाहिँ यो अलिन्ची छराएर चाहिँ भट्टीमा सुकाउनु पर्ने हुन्छ।
आज हामी काम गर्दै गरेको यता बास बस्दै गरेको दोस्रो दिन आजको दिन चाहिँ हो। र अहिले बिहानको समय चाहिँ हामीले खाजा खाँदै यहाँनिर बिहानको खाना तरकारीहरू चाहिँ हामीले काटेर चाहिँ हामीले पकाउनको लागि चाहिँ हामीले रेडी गर्दैछौँ।
दुई बान जति चाहिँ हामीले सुकाइसक्यौँ। यसरी नै बारम्बार नसकिन्जेलसम्म दोहोऱ्याउने प्रक्रिया चाहिँ जारी रहन्छ, किनभने यो सबै यस्तो छ मजाले सुक्नुपर्ने हुन्छ होइन। यो चाहिँ यहाँको अब लगभग लगभग 3 बान चाहिँ हुन्छ। यो बान भन्नाले 3 ताल, त्यस पछाडि 3 ताल मध्येमा 2 ताल चाहिँ निकालिसक्यो। यो चाहिँ 3 लटमा यस्तो छ, 3 लटमा भर्खरै हिजो बेलुकाखेरि चाहिँ यो लगाएको, निकालेको चाहिँ यहाँ छ कि यो एउटा, यो माथिको, अनि अरू चाहिँ लगिसकेकोतिर घरतिर होला। यहाँ चाहिँ यति छ। बिहानको समय हल्का पानी छ, फरर आइरहेको छ। भाइ चाहिँ ऊ पर लुकी लुकी खाजा खाँदैछ। अब पानी चाहिँ हल्का परिरहेको छ। यो टेन्ट यहाँ माथि यो टेन्ट लगाएको छौँ हामीले। यो टेन्ट चाहिँ यहाँनिर मुनि काम गर्नको लागि, अलिन्ची छराउनको लागि चाहिँ यो टेन्ट चाहिँ तानिएको छ। त्यस्तै गरी यतातिर अलिन्ची हामीले हिजो टिपेको, हिजो बेलुका नै छराइसक्यौँ। बिहानको समयमा म र भाइ चाहिँ देखिन्छ यो माथिल्लो बगानमा चाहिँ हामी काम निरन्तर रूपमा हामी तिनजनाले चाहिँ लगभग 3-4 दिन नै लाग्छ जस्तो देखिन्छ। अब
यो सबै अलिन्ची हो दर्शकबिनहरू। यसै अलिन्ची न अलिन्ची, यिनीहरू सबै अलिन्ची हो। यो अलिन्ची चाहिँ यसरी फल्ने गर्छ।
बिहानभरि हामीले दुईवटा, यो एउटा र यो एउटा गरी दुई ढोक्रो टिप्यो। खासै फलेको चाहिँ छैन। यहाँदेखि उँभो चाहिँ फलेको थियो, यहाँदेखि उँधो चाहिँ खासै त्यति राम्रो चाहिँ फलेको देखिँदैन। भाइ आउँदैछ पर, त्यो उहाँ बिसाउ त भाइ, त्यसरी सकिन्छ र कलेक्सन गर्दैछौँ अब। हो त्यो त्यहाँ आउँछ। ए एउटा पनि लाउँ भाइ, ऊ हुँदैन, पोखिँदैन भाइ। दुई ढोक्रो चाहिँ टिपेछ मरेर। भाइ चाहिँ लाग्यो, म पनि यो बोकेर लाग्छु। बिहानभरि हामीले दुई ढोक्रो चाहिँ टिपियो अलिन्ची। दुई ढोक्रो टिपिसकेपछि चाहिँ हामी चाहिँ खाना खानुतर्फ चाहिँ हामी जाँदैछौँ। अलिन्ची बारीमा बिहानको समय भइसक्यो। खतम भयो यहाँ भाइले। भाइ
बिहानभरि भाइ र मैले चाहिँ अलिन्ची टिपेर खाना खानातर्फ चाहिँ हामी लाग्यौँ र दिउँसोको समयमा खेतालाहरू पनि आउनुभयो र खेताला सँगसँगै हामी पनि 5जना भएर दिनभरि अलिन्ची टिप्यौँ।
ए ल सकभर
हुँदैन।
हात
अब अलिकति मर्ने त मरिगयो भने त।
यहाँ अहिले हामीले चाहिँ यहाँनिर बार्ला छ, यहाँनिर बार्ला छ, ऊ त्यो अलिअलि देखिन्छ। यहाँ चाहिँ यहाँ भाइले अब आगो यहाँ चाहिँ भाइले आगो लगाएर यसलाई चाहिँ पोल्ने व्यस्त गर्ने है। ल अरिङ्गल झ्याम्मै है भाइ, नम्केस है, नम्केस है, नम्केस मार्छ नि फेरि। ल यहाँ ऊ त्यो दुलोमा चाहिँ ल ल गुट गुट हो, निस्किनु पाएन होइन। ए आमामामा निस्क्यो, भागो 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 भाइ भागो, के को मर्छ नि ऊ, थोरै निक्लेन बाहिर नि। हेट ऊ भाइ चाहिँ उहाँ भाग्यो, मेरो टाउको माथि माथि घुम्दैछ, थोरै गएन है, कहाँ निक्ल्यो त है, खत्तम भइगयो नि, थोरै माउ उडेर गएन है। आमामामा गतिले त गतिले छ जस्तो छ, माउ छ है, माउ छ ऊ ती माथि माथि पनि आउँदैछ नि।
राम्रोसँगले भएन नि त। यता यतासम्म माउ आउँदैछ ऊ, अनि ऊ अझै कुद्दैछ त ऊ त्यो दुलोमा चाहिँ बिताहाल्यो चाहिँ सबैतिर माउ छरे छरे पस्टै भयो त ऊ। आला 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 माउ तमास चाहिँ उदैछ माउ चाहिँ। धुवा सबैतिर हाल्ला त भाइ। त धुवाले गर्दाखेरि पनि माउहरू त भागो है। सक्यो सक्यो।
यत्रो गोला रहेछ नि।
कतिले छ गोला छ? गोला हेरौँ त। खोइ गोला, ए निकै ठुलो छ गोला। गोला हेर्नु यो गोला हो, यत्रो ठुलो छ है गोला।
भरिलो रहेछ नि।
अनि यत्रो रहेछ यो चाहिँ, यत्रो छ, भरिलो रहेछ, यत्रो रहेछ यहाँनिर।
यी पुरै।
अहिले चाहिँ निकै बेलुकाको समयमा रात परिसकेको छ। अघि हामीले बारुला काटेको चाहिँ अहिले भाइले चाहिँ पोलेर चाहिँ बनाउँदैछ र यसलाई चाहिँ भुटेर हामीले खानेछौँ।
त चाहिँ यसरी यत्रो यत्रो फलो भने त 3 बोटको एक ढोक्रो चाहिँ हुँदो रहेछ।
आजसम्म हाम्रो अलिन्ची बारीमा बसाइ चाहिँ 4 दिन चाहिँ भएछ दर्शकबिनहरू। आजको दिन चाहिँ एकदमै बिहानदेखि बेलुकैसम्म पानी चाहिँ परेन। यतिखेर चाहिँ अलिकति मौसम हल्का धुमे तापनि पानी चाहिँ परेको छैन र खेतालाहरू पनि आउनु भएको छ। 5जना खेतालाहरू सहित हामी 5जनाले चाहिँ निकै धेरै आज चाहिँ हामीले अलिन्ची टिप्न सफल भइयो। आज पानी नपरेको कारणले गर्दा चाहिँ निकै मौसम सफा र अलिन्ची टिप्न पनि सहजै हामीलाई भएको छ।
भोलि बुढो आएपछि हुन्छ, सामानहरू लानुपर्छ नि घर।
भाइले बोक्नु, म पल्लो बोक्छु, पर पनि एक दुईवटा छ। भाइको 5 दिन भोलिसम्म लाग्नेछ, लास्ट भोलि। हाम्रो अलिन्ची बारीभित्र अलिन्ची टिपाई जङ्गलको बसाइ 5 दिन भइसक्यो हाम्रो। अगाडि एकदमै रात परेको छ,
पानी परिरहेको छ र यो चाहिँ हामी छराउँछौँ अलिन्ची। भाइ र म चाहिँ सबै यहाँ सबै यतापट्टि पुरै अलिन्ची अलिन्ची छ। हामी पानी पल्लोपट्टि आज माथि तिरपाल लगाएर यहाँ मैले चाहिँ हल्का सफाले बसेको चाहिँ अलिन्ची छराउनु पनि आँट्नु भइसक्यो। यतापट्टि
यति देख्न सक्नुहुन्छ हामीले। यतापट्टि पनि छ, उता छरेको छ होइन, यहाँ यत्रो छ अझै। हामी रातको समयमा गरिरहेको छौँ भने
यतापट्टि चाहिँ पुरै पानी परिरहेको छ यत्रो। यो सर पानी तल यो ठाउँमा चाहिँ बाल्टी खाइरहेको छ पानी। अलिकति पानी परेको छ यस्तो छ।
दिउँसो चाहिँ एकदमै मौसम चाहिँ उक्रेको थियो, पानी परेको थिएन। अहिले रातको समयमा चाहिँ पानी एकदमै परिरहेछ। पानी परे तापनि म र भाइ चाहिँ अलिन्ची छराइरहेको छौँ। रातको समय पनि अलिन्ची छराउनु पर्छ र भोलि फेरि यसलाई बिहानै फेरि भट्टीमा हाल्नुपर्ने भएको कारणले गर्दाखेरि रातभरि हामीले यसरी नै अलिन्ची छराउने गर्छौँ।
खोला जस्तो पानी आइरहेछ यहाँ। भोल कत्रो आयो आमामामा, बाढी बाढी ए हो आमा
निकै ठुलै आयो, यहाँको रोड बगाएर लिएर
ल आम्मो कति आएछ भोल। ल ल ल आमामा बबाल भाइ, भोल त कता आएछ भोल चाहिँ। आफूलाई यत्रो ठुलो पानी देखेको थिएन, वाचिल्लो खोला जस्तो आएछ हौ होइन भाइ? पानी त खतरा आयो है। आमामामा यता नि खोइ त मान्छे पर लाग्छ, यता हुँको त यत्रो खै। आमा अझै घटेछ हेर त अघिभन्दा। अहिले त यो खुट्टासम्म थिएछ नि त, अहिले त घटेछ, थोरै ठुलो थिएन त नि। यहाँ माथि होइन हल्का होला नि यहाँ यता। यहाँनिर खोल्सामा हामी काम गर्दाखेरि बाढी आएको देखेर चाहिँ हामी यहाँनिर आएको भाइ र म चाहिँ ठुलो बाढी आएछ। अहिले हल्का पानी चाहिँ परिरहेको छ। अब हामी फर्क्यौँ ल, फर्क्यौँ फर्क्यौँ। भाइ अगाडि अगाडि जाँदैछ, हामी भोल हेर्न आएको थियो, ठुलो बाढी आएको रहेछ। अब चाहिँ भने हामीले छराइसक्यौँ भाइ र मैले लगभग 1 घन्टा जस्तो टाइममा यो चाहिँ छराइसक्यौँ। सक्यौँ। यति छ यहाँ, यहाँ यति यिनीहरू सबै यो यिनीहरू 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 हो। पानी हल्का र पनि अझै पनि परिरहेछ। हेलो, आज चाहिँ हाम्रो लास्ट दिन हो। अलेन्ची बारीभित्र म प्रवेश गरिसकेँ दर्शकबिनहरू। चाहिँ अलेन्ची घारी हो, यतापट्टि बिरुवा निकालेको यो बेसी भएर
बाख्रा चर्ने ठाउँ त दामी रहेछ यता।
यता कालाले खाएको, कालाले खाएको यो चाहिँ भाइले टिप्दैछ। यसरी मजाले टिप्नु एकदम आस्ते आस्ते।
आजको होइन हाम्रो अलिकति टिपेको अब लास्ट बोट होइन भाइ यो?
हजुर
अब लास्ट बोट अब सक्यो भन्नु हुन्छ यहाँ। र हामी लगभग 6 दिन भएछ होइन बस्छ यता।
यो अन्तिम हाम्रो आजको अन्तिम। यता भाइ हामीसँगै बसेको 6 दिन भयो आजसम्म। 6 दिनको चाहिँ अन्तरालमा चाहिँ हामीले अलिन्ची साफ। कस्तो लाग्यो भाइ?
ठिकै लाग्यो, राम्रै।
राम्रै बसाइ जङ्गलको।
राम्रै छ।
राम्रै भयो नि, गुनासो त छैन छैन।
छैन।
अलिन्ची बारीबाट हामी भाइलाई पनि गुनासो कि मान्दैछ कि भाइले भनेर मैले चाहिँ भाइलाई सोध्दैछु, भाइ चाहिँ टिप्दैछ। यहाँ चाहिँ हामीले लगभग निकै नै टिप्यौँ, 6 दिनको अन्तरालमा हामीले यतै बस्दै यसरी टिप्दै अब आज अन्तिम, अब बेलुका बेलुका पनि भइसक्यो हामीले होइन। यो चाहिँ खनाउँदैछौँ है हामीले, एक ढोक्रो होला जस्तो छ। ए यति भयो, यो यति, त्यो चाहिँ अलिकति थोरै छ। यो चाहिँ लगभग एक ढोक्रो जति भयो जस्तो लाग्यो।
के भन्नु र अब।
एकदम खुसी होइन, 5 दिनको बिचमा सकेको, बेलुका भइसक्यो, आजदेखि सक्यो।
हजुर हजुर।
6 दिनको अन्तरालमा अब टिपेर अलिन्ची घारीभित्र काम भाइ चाहिँ बोकेर हिँडिसक्यो। अलिन्ची टिपेर टोटली नै हामीले सक्यो खण्डमा, तल्लो खण्ड र यो खण्ड। यो एउटा ढोक्रो यहाँ तल छ, यो ढोक्रो लगेर म फेरि भट्टी भएकोतर्फ नै लाग्नेछु दर्शकबिनहरू।